नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जोन चामलिङको को छ र भन्ने गीत सिक्न गइरहेका छौँ। अब यसको चाहिँ आज म तपाईँहरूलाई इजी वेमा लाइक स्ट्रमिङ गरेर कसरी बजाउन सकिन्छ त्यसरी चाहिँ लेसन दिन्छु। यसको प्लकिङवाला लेसन पनि म एक दुई दिनमा चाहिँ हाल्नेछु है। सो त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। अब केपो थर्ड फ्रेटमा लगाउने है र युज भएको कर्डहरू D major, F sharp minor, G major, A major, त्यस्तै गरी B minor. So mainly use भएको कर्ड यति नै, D, F sharp minor, G, A अनि बी माइनर। अब स्ट्रमिङ गर्दाखेरि चाहिँ यदि बार कर्ड सक्नुहुन्छ भने यो ओपन कर्डको सट्टा जी र ए यसरी बजाए हुन्छ है, अझ बेटर सुनिन्छ। अब स्ट्रमिङ प्याटर्न यो अगाडिको भर्सहरूमा down up slap down up slap यसरी जाने है त। र अगाडिको हमिङ पार्टमा तपाईँहरू सो यसमा तपाईँहरू लाइक डी, जी अनि ए सुरुमा, त्यसपछि डी, जी अनि डी यसरी। अब यो प्लकिङमा एक्ज्याक्टली यस्तै कर्ड चाहिँ बजाएको छैन, म त्यो प्लकिङ लेसनमा चाहिँ एकुरेट कर्ड चाहिँ दिन्छु, तर हुन्छ नि तपाईँहरूको मेन मेन ट्रान्जिसन गर्नुपर्ने ठाउँमा चाहिँ यही कर्डहरू है, हमिङमा यस्तो ट्राई गर्दा हुन्छ। र त्यसपछि अब भर्समा को छ र तिमीलाई, को छ तिमीलाई आज बुझिदिने, सिम्पली यो पार्टमा D, F sharp minor, G अनि ए मेजर जाने ल। सो तपाईँहरू अब बार कट सक्नुहुन्छ भने को छ र तिमीलाई, को छ तिमीलाई आज बुझिदिने, को छ र तिमीलाई, को छ तिमीलाई आज बुझिदिने। र सेम हमिङ पार्टमा अगाडिको कर्ड प्रोग्रेसन बजाउनु होला। र त्यसपछिको लाइन चाहिँ आकाश छुने रहर तिम्रो पनि कति होला। यसमा दुई दुई राउन्ड जाने कर्ड चाहिँ डी, जी, डी अनि ए मेजर। लास्टमा एमा चाहिँ सिङ्गल स्ट्रम दिने है यसरी। आकाश छुने रहर कति तिम्रो पनि एक्लै बस्दा छु। यो लाइनमा डी र जी जाने, मसँगै फलो गर्नु होला। एक्लै बस्दा छु नयनबाट झर्दा पीडा हुन्छ। यसमा लाइक बी माइनर पीडा हुन्छ। सो लास्टमा बी माइनर, ए अनि जी। सो एकचोटि सुरुबाट लाइन गरेर देखाइदिन्छु। एक्लै बस्दा छु नयनबाट झर्दा पीडा हुन्छ। सो अब त्यसपछि बिचमा सो ए मेलोडी गइरहेको छ है अगाडिको पार्टको। तपाईहरुले बजाउनु मन छ भने नर्मली यो डी मेजर कर्डमा हैन फर्स्ट स्ट्रिङ छोड्दै बजाउनु होला यसरी, अनि जी अनि ए, यो टाइपले बजाउँदा हुन्छ यदि मेलोडी बजाउन मन छ भने चाहिँ बिचमा पनि। अब त्यसपछिको लाइनको कर्ड प्रोग्रेसन, तिम्रो मन दुख्यो होला दुखाउनेलाई के थाहा। अब सिङ्गल सिङ्गल स्ट्रम दिने, डी मेजर तिम्रो मन दुख्यो होला, ए मेजर, त्यसो जी मेजर दुखाउनेलाई के थाहा, र अर्को लाइन पनि रिपिट, कति सपना बगे होलान् नदेख्नेलाई के थाहा, र फेरि रिपिट गर्ने लाइन, तिम्रो मन दुख्यो होला दुखाउनेलाई के थाहा, कति सपना बगे होलान्। अब यो लास्टको आउटर सेक्सनमा ट्रान्जिसन गर्नुभन्दा अगाडि हमिङ पार्ट यसरी जाने, र र र र र र र र। सो अब चाहिँ स्ट्रमिङ सुरु गर्ने है। स्ट्रमिङ प्याटर्न चेन्ज छ यो ए मेजरदेखि यो down up down up down up down up down down up, अलि छिटो छिटो गर्ने है। यो पार्ट चाहिँ अलि हाई नै छ है, मेरो रेन्ज चाहिँ त्यतिसम्म जाँदैन, तर यो अगाडिको लाइन थियो नि एक्लै बस्दा आँसु टाइपको, सेम कर्ड प्रोग्रेसन है, डी र जी दुई राउन्ड जाने, त्यसपछि बी माइनर ए मेजर अनि जी। एक्लै बस्दा आँसु नयनबाट छर्दा पीडा हुन्छ। सो यस्तो टाइपले जाने है, सेम कर्ड प्रोग्रेसन हो। अब चाहिँ स्ट्रमिङ गरेर बजाउने हो है, त्यति मात्र फरक। र अब सकेपछि त्यही अगाडिकै हमिङ पार्ट अनि हाम्रो भर्स रिपिट हुन्छ है। सो यति हो, गीत बजाउन सिम्पलै छ है। यसमा केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।